ल है त साथीहरू, अहिले चाहिँ हामीहरूले खानासाना खाएर पनि अब चाहिँ हामीहरू तितिङतिर लागेको। ल फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू तितिङको कमल डाँडामा आइसक्यौँ। फाइनल्ली साथीहरू, हामीहरूले चाहिँ मुढा लोड गर्ने भनेको यहीँ हो होइन। हामीहरूले चाहिँ त्यो तिनवटा मुढा चाहिँ हालिसक्यो होइन। सो अब चाहिँ यो मुढा झारेर अनि यहाँ तल झारेर अनि लोड गर्नेछौँ है त। फाइनल्ली साथीहरू हेर्न सक्नुहुनेछ, उहाँले चाहिँ यहाँ रसीको हस्ते हुनुहुन्छ। टेरिका मामा गाह्रो भइसक्यो होइन। फाइनल्ली साथीहरू, हामीहरूले चाहिँ मुढा लोड गरिसक्यो होइन, हेर्न सक्नुहुनेछ।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, हिजो हामीहरू तितिङ गएका थियौँ नि त होइन मुढा बोक्न। सो आज फेरि बिहान बिहान होइन ती मुढा लोड गर्नुको लागि चाहिँ अहिले चाहिँ म बिहान बिहानै जाँदैछु कि। सो त्यही हो, अब आज चाहिँ मुढा लोड गर्ने हो है। अब त्यहाँ बिहान बिहानै गएर ट्र्याक्टरमा अझ बाटो नै एकदम अप्ठ्यारो कच्ची अनि एकदम टाढा पनि टाढा छ होइन। त्यही भएर चाहिँ हामीहरू बिहानै गयो भने चाहिँ समथिङ त्यस्तै 9-10 बजीतिर पुग्यो होला मेरो भनौँ न। अहिले बिहान बिहान हिँड्ने हो भने त्यस्तै 9-10 बजीतिर पुग्यो होला भन्ने मेरो विचार है। सो त्यही हो, आजको भ्लग चाहिँ के कस्तो हुन्छ होइन, हजुरहरूले चाहिँ पुरा साथ दिनु होला। सो म चाहिँ अब बिहान बिहानै गोपाल दाईको अटोमा जानेवालामा छु होइन। सो त्यही हो, अब आजको भ्लग चाहिँ के कस्तो हुन्छ हजुरहरूले चाहिँ पुरा साथ दिनु होला है त। जीवनमा हरि यस्तै स्वास्नी बिहा भन्न पाएँ कति भाग्यमानी हुन्थ्यो क्या हामी। यस्तो स्वास्नी पाउन त हाम्रो तकमिरमै छैन क्या साथीहरू, हेर्ने चित्त बुझाउने है त साथीहरू। अब चाहिँ म लागेँ ल। ल है त साथीहरू, लाग्यो ल।
कुबेरले आउँदाखेरि ल्याउँदाखेरि त उही धेरै भेट्छ, यतै काट्यो भने त रे।
हो क्या रे, त्यो ससुरालीले दिएको फ्रीमा हो।
देशका बुढा दिन्छ नि त, देशका दिन्छ
त्यही त नि। टुनिका दुईटा मान्छेले नै अँगालो पुर्न,
ओख्रा हन्।
एउटा उसका 8वटा आउँछन्, एउटा मुढाका 8वटा फ्ल्याग आउँछन् क्या, ए 8वटा फ्ल्याग र 8वटा आउँछन्। ल है त साथीहरू, अहिले चाहिँ हामीहरूले खानासाना खाएर पनि अब चाहिँ हामीहरू तितिङतिर लागेको ल। सो अब तितिङतिर जाने भनेको चाहिँ ट्र्याक्टर यही नै हो। अनि यहाँबाट अलिकति सामान हालेर चाहिँ यो तितिङ चाहिँ पुऱ्याउने सामान हो। अनि यो गुवाक चाहिँ दुवा पुऱ्याउने हो क्या है। सो अब चाहिँ लाग्यो त।
फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू तितेङको कमल डाँडामा आइसक्यौँ। सो अब यसलाई चाहिँ यहाँ झारेर हामीहरू चाहिँ त्यो डाँडाभन्दा उतापट्टि मुढा लोड गर्न जानुपर्ने हुन्छ। सो अहिले चाहिँ यो तितेङको कमल डाँडा हो त म घर एरिया। फाइनल्ली साथीहरू हामीहरूले चाहिँ मुढा लोड गर्ने भनेको यहीँ हो होइन। सो मुढा चाहिँ यहाँ छ तिनवटा, अनि तिनवटा अरू चाहिँ अलि उतापट्टि छ है साथीहरू, हेर्न सक्नुहुनेछ। हामीहरूले चाहिँ त्यो तिनवटा मुढा चाहिँ हालिसक्यो होइन। सो अब चाहिँ यो मुढा झारेर अनि यहाँ तल झारेर अनि लोड गर्नेछौँ है त।
गल्ले हान्ने त टक यसलाई हान्ने न खसाल्नु, यसको बिट खसालिदेऊ का।
हान्दैन गलले खस्छ क्या का
पक्ने पक्ने नछोड्ने रे, पक्ने उस गर्ने मैले।
गल्ले त
यता यता मतिर पेल्नु त मतिर मतिर मतिर।
किन बुवा हान्दिनु त गलले
उयो हान्ने हो का,
ल ल ल ल बुढा ल लान त हान्ने हान्ने। किन अटाएर नि बुढा यार?
जान्छ जान्छ पक्ने यति छ, यति छ।
सोझो भएको छैन
सोझो बनाउनु त
त्यसले होइन।
छिरो का छिरो त छिरिछ।
यता पल्टाउनु त मतिर मतिर पल्टाउनु,
लाउने क्यारी गर्ने भने अब यहाँ
यता पेल्नु त।
फाइनल्ली साथीहरू हेर्न सक्नुहुनेछ उहाँले चाहिँ यहाँ रसीको कस्तो हुनुहुन्छ टेरिका मामा गाह्रो भइसक्यो होइन। फाइनल्ली साथीहरू हामीहरूले चाहिँ मुढा लोड गरिसक्यो होइन, हेर्न सक्नुहुनेछ। सो अब आजको काम भइयो, अब चाहिँ यसलाई फर्निचरमा लगेर छोड्नुपर्ने हुन्छ। साथीहरू म त गाडी फसिन्छ कि भनेर यी वेट लगाउने ढुङ्गो बोकेर हिँडेको छु यार। हेट गाडी फसिन्छ कि भनेर क्या साथीहरू। ओए फस्यो क्या, फस्दैन हो साथीहरू, फस्दैन गाडी त। उक्लिने चाहिँ मजाले उक्लियो यार। राइट फाइनल्ली साथीहरू त्यही हो, अहिले चाहिँ हामीहरू तितेङबाट चाहिँ मुढो बोकेर चाहिँ यहाँ बाटोमा आएर खाजा खाँदैछौँ होइन। सो यहाँ ड्राइभर यानि विवेक मामा चाहिँ उता टोइलेट जानुभएको छ होइन। त्यही हो साथीहरू, मैले तपाईँहरूलाई मुढा लोड गरेको भिडियो त्यो क्लिप देखाउन सकिनँ होइन, किनकि त्यति बेला सिचुएसन त्यस्तै थियो कि हेभी हेभी मुढा एकदम ठुल्ठुला मुढा थियो होइन। अनि लोड गर्ने मान्छेहरू धेरै पनि थिएन कि, जम्मा 3जना अनि एउटा हजुरबुवा यति मात्र थियौँ कि। अनि यता दुइटा हातले पेलाएको छु, अनि उता भिडियो बनाउने मान्छे को छ र कोही छैन। अनि एउटा हातले भिडियो बनाउने कि एउटा हातले मुढा लोड गर्ने। सो त्यही कारणले चाहिँ मैले चाहिँ मुढा लोड गरेको भिडियो देखाउन सकिनँ। बस यति भन्न खोजेको हो कि आज चाहिँ म मुढा लोड गर्ने काममा जाँदैछु भनेर एउटा जस्ट हजुरहरूलाई एउटा भ्लगमा चाहिँ जानकारी दिन खोजेको होइन। सो त्यही हो, अब चाहिँ यहाँबाट चाहिँ हामी जानको लागि चाहिँ समथिङ त्यस्तै धेरै नभए पनि 15-20 मिनटको बाटो छ है हामीहरू बाँसकोट पुग्नको लागि चाहिँ, यानि कि फर्निचरमा पुग्नको लागि चाहिँ, बुझ्नुभयो। सो त्यही हो, अब चाहिँ अरू कुरा चाहिँ पछि गर्दै गरौँला है अरू क्लिप्समा। अहिले चाहिँ ल हेर्न सक्नुहुनेछ साथीहरू, अब चाहिँ हाइड्रोलिकबाट चाहिँ मुढा झार्दैछन्। ल काम गर्दा गर्दै यस बेला साँझ परिसक्यो साथीहरू।
हुन्छ हुन्छ भोलि आउनु। बिहान गाडी ढिलो आइपुग्यो र एक तिनवटा लिएर आएको, त्यहाँपछि गाडी आएको 11 बजी उता गएको, बल्ल आइपुग्दा बेलुका अहिले यहाँ काठ झार्दैछ। होइन, यहाँ काठ लिन आएको नि त। आउनु अहिले यहाँ काठ लोड हुन्छ। अनि अहिले उतै गाडीहरू चाहिँ काठ लोड गर्न पठाएको त। हुन्छ हुन्छ।
ल है त साथीहरू, अहिले चाहिँ म घरतर्फतिर लागेको। ल अहिले चाहिँ हामीहरूले मुला लोड गरिसक्यौँ। ल मेरो आवाज त त्यति सुनिएको छैन होला है। अहिले चाहिँ म घर आइसकेँ त साथीहरू। ल त साथीहरू, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होइन? सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला र आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ म रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसन गरी मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.